प्रातकालमा उठेर यो देशका ऋषिमुनि, महापुरुष, नदीनाला, तीर्थस्थल, हिमालय, हाम्रा विभिन्न धामहरूलाई सम्झने गरौँ र दिनको सुरुवात गरौँ। आज हामीले शनिबार निरन्तर तेस्रो हप्ता आज हामीले जुम्लाको जुगडा खोला सरसफाइको जुन अभियान चलिरहेछ त्यो कार्य निरन्तरता दिनेछौँ। आशा छ आज थुप्रो साथीहरू जोडिनुहुनेछ। यो जुम्ला भूमि नेपालको इतिहास बोकेको विशिष्ट भूमि हो। भाषा, संस्कृति, एक सभ्यताको उद्गम थलो जस्तो पनि हो। नेपालको तथा विश्वको एक शिर भूमि पनि हो। राष्ट्रगुरु योगी नरहरिनाथले यही भूमिको सेरोफेरोमा जन्म लिनुभयो। यहीँ चन्दननाथ, यत्रो दत्तात्रेय भगवानको मन्दिर, यहाँ चन्दननाथ मन्दिरमा उहाँले दीक्षा ग्रहण गरी राष्ट्रकै नेतृत्वको जुन आह्वान गर्नुभयो, सांस्कृतिक पुनर्जागरणको जुन आह्वान गर्नुभयो, नेपालको इतिहास पुनर्लेखनमा उहाँको ठुलो योगदान छ, अन्वेषणमा ठुलो योगदान छ। यही भूमि हो जो दानसाउ भन्ने यहाँ पल्तिर सङ्गम थलो छ, त्यही ठाउँमा उहाँले दोस्रो कोटिहोम लगाएको, यता तनहुँ पछाडिको दोस्रो कोटिहोम जो पछि उहाँले 108 भन्दा बढी कोटिहोम लगाउनु भयो त्यसैभरि, त्यसको दोस्रो कोटिहोम लगाएको स्थान पनि यही ठाउँ हो। त्यसैले जुम्ला एक प्रकारको तपोभूमि, तपस्याले सिर्जित भूमि हो यो। त्यसैले यस्तरी तपस्या हाम्रा ऋषिमुनि पुर्खाहरूको योगदानले सिर्जित भूमि हामीले कुनै पनि दृष्टिले यहाँका मठ मन्दिरका पुजारीहरू, दिव्य सन्तहरू, अग्रजहरू, यो ठाउँका नेतृत्व लिने नेतृत्वकर्ताहरू, युवाहरू तथा आगामी पिँढी जोसुकैले पनि यो भूमिलाई फोहोर भएको देख्न सक्दैनन्। त्यसैले यो भूमिको सरसफाइमा लाग्नु तपाईँ हामी सबैको जिम्मेवारी हो। मेरा पुर्खाले पनि सयौँ वर्ष अगाडि आएर तपस्या गर्ने तपोभूमि हो यो। मैले भलै फोहोर गर्न पाएन होला यो ठाउँमा, आफूले गर्ने फोहोर निरन्तर राम्रो तरिकाले विसर्जन गरेका छौँ होला, तर जो कोहीले गरे पनि हाम्रै दाजुभाइले गरेका हुन्। त्यसैले मैले गरेको होइन भनेर नभएको अस्ति गर्दा केही साथीहरूले हामीले गरेको होइन भन्ने भाष्य सुनिन्छ। र यो समाजमा थुप्रो प्रकारका प्रवृत्ति हुन्छन्। मूलत एक अत्यन्तै सकारात्मक प्रवृत्ति, जसलाई तिमी यो गलत गरिदेऊ भने पनि नमान्ने 5% मान्छे हुन्छन् अरे त्यस्ता। 15% मान्छे नकारात्मक प्रवृत्तिका, जसले विरोधै गर्ने, आलोचनै गर्ने, जेमा पनि शङ्कै देख्ने हुन्छन् अरे। त्यसैले यो बाँकी रहेका 80% चाहिँ पेन्डुलम हुन्छन्। खराब मान्छेले यता हिँड भने ए यही ठिक हो भन्छ, यता लाग्छ। सज्जन मान्छेले यो ठिक हो भने यतै लाग्छ। तर खराब मान्छे 15% समाजमा यदि हुन्छन् भने उनीहरूको सक्रियता बढी भइदिने भने 80% मान्छे आफ्नो हातमा लियो भने कति भयो? 85, 90, 95% मान्छे के भयो? नकारात्मक डाइरेक्सनमा जान्छ। त्यसैले हामी सज्जन हौँ भनिने मान्छेहरूले 3 सिफ्टमा काम गर्नुपर्छ, किनकि हाम्रो सङ्ख्या 5% मात्र हुन्छ। हेर्नु, त्यो 3 सिफ्टमा काम गर्न सक्यौँ भने एक्स्ट्रा काम, तब त्यो पेन्डुलम पपुलेसन जुन हुन्छ जसलाई हामीले कन्भिन्स गर्नुपर्छ, त्यो पपुलेसन मास हाम्रो च्यानलाइजमा मुभ हुन्छ र हामीले एक सही दिशा दिएर कार्य गर्न सक्छौँ। त्यसैले अब यहाँका बाटोघाटो, सरसफाइ सबै कुरा बाहिरबाट आएकाहरूलाई पनि आहा भन्ने लागोस्। उसै पनि रमणीय छ, सुन्दर छ। यो दिव्यताका बिचमा हामीले यहाँका कुनै पनि गाई भैँसी, पशु पक्षी, जनावर, मान्छे बाहेक अरू कसैले फोहोर गरिदिएको छैन। र प्राय यो नदीको वरिपरि करोडौँको व्यापार गर्नेहरू, ठुल्ठुला मै हुँ भन्नेहरू, होइन, समाजका लिडर सबै यही वरिपरि बसेका छन् नि त, छैन? पल्तिर जाऊ, ओल्तिर जाऊ, सबैतिर बसेका। त्यसैले यो हाम्रो नैतिक जिम्मेवारी हो। बिहानै उठेर चुरोट र चिया तानेर सत्कर्म गरिरहेका मान्छेहरूको विरोध गर्नुभन्दा आउनु साथीहरू, बुट लगाउँ, पन्जा लगाउँ अनि दौड्यौँ, खोलामा जाउँ, एक्सर्साइज पनि हुन्छ, होइन? शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा स्वस्थ पनि भइन्छ, होइन? केही जटिल रोगहरू छन् भने पनि त्यसले केही राहत देला केही समयलाई, किनकि बडीको चलायमानले विभिन्न डाइनामिक्समा हिलिङ गर्छ। त्यसैले यो विश्वको शिरभूमि, नेपालको एक तपोभूमि, राष्ट्रगुरु योगी नरहरिनाथले दीक्षा ग्रहण गरेको, जन्म ग्रहण गरेको सेरोफेरो भूमि हो यो। यो भूमिको सरसफाइमा तपाईँ हामी सबै लागौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग्। सबै सुखी हुन्, सबै निरोगी हुन्। मान्छे मात्र होइन, प्राणी चराचर जगत। त्यहाँ रहेका हामीले फोहोर गरेका कारणले त्यहाँ माछालाई के असर परेको होला, त्यहाँ रहेका माइक्रो अर्गानिजमलाई के असर परेको होला, त्यो पानी प्रयोग गर्ने अरू जनावरलाई के असर परेको होला, हाम्रो आमा दिदीबहिनीहरू त्यहीँ नुहाउनुहुन्छ, कपडा सरसफाइ गर्नुहुन्छ, धुने कार्य गर्नुहुन्छ, त्यो कसरी असर परेको होला। त्यसैले हाम्रो अस्तिकै हामीले काट्दाखेरि 3-4वटा ठाउँमा काटियो, राम्ररी सुरक्षित भनेर जान पाएनौँ, होइन। त्यसैले आज अलिक बाक्लो ग्लोभ्स लगाएर जानुपर्ने पनि छ। त्यहाँ कैयौँ सिसाहरू फ्याँकिएका छन्, प्लास्टिक छन्, फलामका रडहरू छन्, सबै छन्, नफ्याँक्नुपर्ने कुरा फ्याँकिए। त्यही भएर हामी गाउँ र समाजमा जोड्ने मान्छे धेरै दुर्लभ हुन्छ, योजक तद्दुर्लभ भन्छन्। त्यसैले संयोजन गर्ने मान्छे एक दुईजना मान्छेले संयोजन गर्नुपर्छ। के तपाईँ संयोजन बनिदिन सक्नुहुन्छ आफ्नो समाजको, ग्रुपको, समुदायको आमा बुवा दाजुभाइ दिदीबहिनी जुनसुकै उमेर समूहको हुन्छ। एकजना हाम्रो तुफान भाइ हुनुहुन्छ, कक्षा 8 भर्खर सकेर 9मा जाँदै हुनुहुन्छ, होइन, उपेन्द्रजी हुनुहुन्छ एकजना, त्यस्तै अरू साथीहरू हुनुहुन्छ। यी साथीहरूले विभिन्न आफ्ना टिमहरूलाई योजकको रूपमा काम गरेर उहाँले जोडेर ल्याउने काम गर्नुभएको छ। त्यसैले हामी सबै पनि जहाँ जहाँ छौँ सबै योजक बनौँ, आफ्ना संस्थाका लागौँ र पुरै जुम्ला ओर्लेर आयो भने 2 घन्टाको काम हो, तर थोत्थोरै थोत्थोरै हामीले फुटकर रूपमा गऱ्यौँ भने वर्षौँ जान सक्छ। तथापि हामी सबैले आफ्नो निरन्तर प्रयत्न गरौँ र सत्कर्ममा लागौँ। ॐ सच्चिदानन्दरूपाय नमस्तु परमात्मने ज्योतिर्मय रूपाय विश्वमङ्गलमूर्तय प्रकृति पञ्चभूतानि ग्रहलोकसुरास्तथा दिशकालक्षे सर्वेषां सदा कुर्वन्तु मङ्गलम्। रत्नाकर धौतपद हिमालय किरीटिनीं ब्रह्मराजर्षि रत्नाढ्यो वन्दे भूमि मातरं। गङ्गा सरस्वतीर्सिन्धुर्ब्रह्मपुत्रस्य गण्डकी कावेरी यमुना रेवा कृष्णगोदा महानदी महाकाली प्रणयन्ते कर्णाली काली गण्डकी अयोध्या मथुरा माया काशी काञ्ची अवन्तिका वैशाली द्वारिका ध्येय पुरी तक्षशिला गया मुक्तिनाथं जगन्नाथं वराहक्षेत्रमेव च गुह्येश्वरी बागेश्वरी नाथ पशुपतिस्तथा चतुर्वेदा पुराणानि गीतोपनिषदस्तथा नारायणं भरतं च गीता सद्दर्शनानि च जैनागम स्त्रीपिटिका गुरुग्रन्थं सतान् गिर्य एष ज्ञानानिधि श्रेष्ठो सर्दयो हृदि सर्वदा। अरुन्धत्या सूया च सावित्री जानकी सती द्रौपदी गण्डकी गार्गी मीरा दुर्गा वशिष्ठतथा श्रीरामो भरतो कृष्णो भीष्मधर्मोस्तथार्जुन मार्कण्ड्यो हरिश्चन्द्रो प्रह्लादो नारदो ध्रुव हनुमान जनको व्यासो वसिष्ठस्य शुको बलि दधीचि विश्वकर्माण्ड्यो पृथु वाल्मीकि भार्गवा भगीरथस्य एकलव्यो मनोधन्वन्तरिस्तथा शिविश्च श्रीदेवश्च पुराणगीतकीर्तय बुद्धजिनेन्द्रो गोराक्षे पाणिनिक्षे पतञ्जलि शङ्करो मध्य निम्बार्गो श्रीरामानुजवल्लभ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामय, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। तपाईँ हाम्रा शत्रुहरूको पनि कल्याण होस्, हाम्रा विरोध गर्नेको पनि कल्याण होस्। उनीहरूका निरन्तर खबरदारीले हामीले झन् सत्कर्मको बाटो अँगाल्न सकौँ। हाम्रा अभियान गतिविधिहरू साना साना कुराहरूले नरोकिउन्, हाम्रा स्वार्थहरू हाबी नहुन्, हाम्रा विभिन्न सङ्गठनहरूलाई लिएर तिनीहरूका आवेगले अरूलाई विवादित ल्याउने कार्य कहिल्यै नगरौँ। जसले जुन झन्डा जे बोक्नु भएको छ आफ्नो स्थानमा बोकेर आफ्नो तरिकाले काम गर्नु, तर सामाजिक अभियानको विनम्र पवित्र भावलाई कसैले पोलुटेट नगर्नु। तपाईँ हामी सबैको जीवन आनन्दमय बितोस्। ओम शान्ति शान्ति शान्ति। अब हामी खोलामै भेटौँ।